नमस्ते, स्वागत छ कार्यक्रम ट्रेलब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ दुई दशकदेखि यसै क्षेत्रमा लाग्नुभएका गायक दिजराज पौडेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दिजराजजी, यहाँलाई कार्यक्रम ट्रेलब्लेजरमा स्वागत छ।
Thank you very much, तपाईँलाई पनि नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ समग्रमा।
यहाँको दिनचर्या कसरी बितिरहेको छ?
विशेष गरी मेरो अब पेसा नै सिङ्गिङ हो होइन, देश विदेशको प्रोग्राममा जान्छु होइन, अहिले फेरि मेला महोत्सवहरूमा पनि बितिरहेको छ, नयाँ नयाँ गीतहरू पनि रेकर्ड गर्दैछु होइन, अनि त्यस्तै छ। त्यसो अब हाम्रो अलिकति अब कुनै संस्थामा पनि आबद्ध छु।
संस्थामा भन्नाले कुनै साङ्गीतिक उसकै संस्था?
साङ्गीतिकको उता छँदैछ हाम्रो यो फ्रिलान्सर टाइपको, अर्को छ हाम्रो एनजिओ टाइपको, त्यसमा पनि आबद्ध छु, सहकारीमा पनि आबद्ध छु।
यहाँ सङ्गीत क्षेत्रमा लागेर पनि संस्थामा आबद्ध हुनुको कारण चाहिँ के होला?
अनि पहिला मैले संस्था हाम्रो एउटा सहकारी संस्थाको एमडी थियो, म्यानेजिङ डाइरेक्टर होइन। त्यसपछि अनि मैले गीत सङ्गीत क्षेत्र नै अब व्यस्त भइयो कि उतातिर जागिर खाएर अब यतातिर पनि सम्हाल्नु त गाह्रो हुन्छ, कहिले हप्ता 15 दिनको लागि पनि टुरमा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई नै मैले आफ्नो जुन पेसा टाइपको भएको छ यो।
यदि यहाँले साङ्गीतिक करियर नरोज्नु भएको भए यहाँले कुन करियरलाई अपनाउनुहुन्थ्यो?
यदि सङ्गीतमा नलागेको भए त म इकोनोमिक्सको स्टुडेन्ट हो, एमए चाहिँ मेरो इकोनोमिक्समा होइन, मैले पढ्दै गरेको, अनि म चाहिँ सायद प्रोफेसर हुन्थेँ होला।
यहाँको सङ्गीत यात्रा र गायन प्रेरणा चाहिँ यहाँलाई कहाँबाट मिल्यो?
विशेष गरी म अब सिन्धुली जन्मेको, सिन्धुलीको तराई बेल्टमा होइन। त्यतिखेर कस्तो हाम्रो रेडियो नेपालबाट गीतहरू बज्थे, हामीभन्दा सिनियर कलाकारहरूको होइन, नारायण गोपाल, भक्तराज आचार्य लगायत धेरै, अरुणा लामा लगायत धेरै कलाकारहरू। रेडियो नेपाल पनि एउटा एक किसिमको मलाई चाहिँ त्यो प्रेरणाको स्रोत भयो त्यो गीत सङ्गीतबाट, विभिन्न गजलहरू, अब लोक आधुनिक गीतहरू। अनि त्यसपछि हिन्दी, अब हामी तराईको भएको कारण हिन्दीबाट पनि अलिकति प्रभावित भइयो। अनि पाकिस्तानी उर्दू गजलहरू पनि म आफू सेल्फ प्र्याक्टिस गर्थेँ। त्यसपछि काठमाडौँ आइसकेपछि म एउटा स्कुलमा टिचिङ गर्न थालेँ। त्यही मौकामा अलिकति सङ्गीत पनि सिकेँ धनबहादुर गोपाली सरसँग होइन। अनि त्यसपछि म जुन स्कुलमा टिचिङ गर्थेँ त्यहाँनिर एनबी चामलिङ सर हुनुहुन्थ्यो, चामलिङ सर मेरो गुरु, उहाँबाट पनि अलिअलि सिकेर मैले फर्स्ट एल्बम सम्बोधन निकालेँ म्युजिक नेपालबाट। तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ, मेरो आफ्नै शब्द सङ्गीत हो। अनि त्यसपछि सेकेन्ड एल्बम सुनेको दरबार, त्यसपछि अहिले 5-6 वटा एल्बम निकालेँ।
थोरै गुनगुनाइदिनु मिल्छ?
मिलिहाल्छ नि। म मेरो लाइफमा मैले जाने नजाने फर्स्ट टाइम लेखेको गीत तिमी आउने बाटोमा एक लाइन गाउँछ है त, मेरो आफ्नै शब्द सङ्गीत। मेरो लाइफमा मैले जाने नजाने फर्स्ट टाइम लेखेको गीत तिमी आउने बाटोमा एक लाइन गाउँछ है त, मेरो आफ्नै शब्द सङ्गीत। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाएँ भनी पल पल बाँची राखे, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ, आफ्नोलाई नै पराई ठानी गयौ बेगानी तिमी आइनौ। यस्तो टाइपको छ।
यहाँको यो जुन गीतहरूलाई दर्शकहरूले एकदमै मन पराइसकेपछि चाहिँ यहाँको सङ्गीत यात्रा चाहिँ कस्तो, कसरी?
होइन, मलाई बडो मजा लाग्यो, किन म टिचिङ गर्थेँ, टिचर थिएँ होइन। अब गीत मन पराइसकेपछि कस्तो हुन्छ भने अब देश विदेशका हजारौँ जनताका बिचमा पुगिन्छ होइन, कोही अटोग्राफ भन्ने, कोही फोटोग्राफ भन्ने, म त के के न फुर्किन्थेँ त्यतिखेर। अहिले त अब कमन जस्तो हुन थाल्यो होइन। त्यो भनेको के भने एउटा नाम हो वास्तवमा मान्छेले होइन, संसारमा सबैभन्दा ठुलो कुरो सबै कुराको नाम छ, नामको लागि यो सङ्घर्ष हो। सङ्घर्ष गर्दा त्यो नाम गर्दा गर्दै एउटा एक किसिमको अहिले चाहिँ कसरी कमर्सियल पनि भइदियो, किन विभिन्न मेला महोत्सव स्कुलहरू कलेजहरूमा प्रोग्रामहरू हुन्छ, देश विदेशमा रहेका नेपालीहरूले बोलाउनुहुन्छ। त्यो एउटा भित्रबाट एउटा मृग तृष्णा थियो, त्यो नै अहिले त मलाई मजा लागिरहेको छ।
दर्शकहरूलाई यस्तै जेनराको गीतहरू, यस्तै ट्रेजेडी गीतहरू मनपर्छ भनेर चाहिँ यहाँलाई कसरी थाहा भयो? यहाँले आफैले लेख्नुभएको?
हो, त्यस्तो छैन, कुनै ट्रेजेडी गीत मनपर्छ, कुनै सौम्यकान्तको मनपर्छ। अब यो म ट्रेजेडी मात्रै सबै पीडाको गीत गाएँ भने त मान्छेलाई मोनोटोनस हुन्छ। म आफै पनि रमाइलो टाइपको स्टेजमा गाउँदा त जोक्स भन्ने मान्छे हो होइन।
मैले सेकेन्ड एल्बममा फेरि सुनेको दरबार लभ सङ बनाएको छ, यसको दिल पौडेलले लेख्नु भएको छ, सङ्गीत चाहिँ मेरो आफ्नै। सुनेको दरबार महिला र पुरुष बिचको प्रेम, श्रीमान र श्रीमती बिचको प्रेम, वास्तवमा प्रेम is very important होइन, लभ त एउटा शुद्ध विशुद्ध प्रेम, अनि त्यो प्रेमवाला गीत छ मेरो सुनेको दरबार गाउँछु है त म। सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया देउला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सुन चाँदी हिरा मोती जति भए नि पुग्दैन, सागर हो हाम्रो माया कहिले पनि सुक्दैन, विषयको प्याला देऊ खान भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। यसरी श्रीमान श्रीमती बोयफ्रेन्ड गर्लफ्रेन्ड बिचको चाहिँ प्रेम हुनुपर्छ। मैले चाहिँ त्यसरी प्रेमवाला गानाहरू पनि भन्न खोजेँ।
यहाँको भोइस एकदमै क्लासिकल भोइस छ, तर यहाँलाई चाहिँ पर्सनली कस्तो खालको जेनराको गीतहरू चाहिँ बढी मन पराउनुहुन्छ?
होइन, यस्तो क्लासिकल गीतहरू पनि छ मेरो होइन, तर अब कन्सर्टहरूमा चाहिँ कस्तो हुन्छ नि, अब तिमी आउने ट्रेजेडी पनि मन पराउँछ, सम्यकान्त पनि छ, अर्को नाच्ने टाइपका हुन्छ नि कुनै कुनै सिम्पल गीतहरू होइन, त्यस्तो पनि चाहिन्छ। मेरो धार भनेको चाहिँ अब आधुनिक रक नै हो होइन, लोक टाइपको गीतहरू पनि गाउँछु कि म होइन। अस्ति भर्खर एउटा गीत निकालेको छ एउटा हाम्रो विष्णुमाया पौडेल बहिनीको फिमेल भर्सन, मेरो आफ्नो शब्द सङ्गीतमा सिम्पल गीत छ त्यो, यस्तो है त। जुन खोलीको पानी मिठो त्यहीँको पानी खाने हो, जुन खोलीको पानी मिठो त्यहीँको पानी खाने हो, मन परेको मायालुलाई डोली चढाइ लाने हो। केटाले भन्छ, केटीले भन्छ, जुन मायाको कुरा मिठो उसकै कुरा खाने हो, जुन मायाको कुरा मिठो उसकै कुरा खाने हो, मन परेको मायालुको डोली चढी जाने हो। दुई एका दुई अरे दुई दुना चार, चोखो माया पिरतीमा हुन्न कहिले हार। टु वान जा टु अरे टु टु जा फोर, चोखो माया पिरतीमा हुन्न कहिले बोर।
यहाँले समग्रमा हालसम्म थुप्रै गीतहरू गाउनुभयो होला, तर यहाँलाई पर्सनल्ली चाहिँ मनपर्ने, सधैँ नै मनपर्ने गीतमा चाहिँ कुन पर्छ?
गीत त धेरै छन्, जस्तो ढुङ्गा खोज्दा देउता मिल्छ, मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि, बी पाण्डेको शब्दमा त्यो पनि छ। अब अहिले अरू पनि छ, तर मलाई अलिकति मन परे मेरो आफ्नै गीत चाहिँ अलिक क्लासिकल बेसको छ। हेर्नुहोस् है, म अलिकति पाकिस्तानी उर्दूहरूदेखि मुजराहरू पनि सुन्ने भएर त्यो एक लाइन गुनगुनाउँछु ल, मेरो आफ्नो शब्द सङ्गीतको।
फेरि पनि अर्को एउटा गीत गुनगुनाइदिनुहोस् न।
निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, पहिले उसले मलाई ताने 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 अरे ताने ताने, पहिले उसले मलाई ताने नजरको बाण हाने, अहिले अर्कैलाई छाने, अहिले अर्कैलाई छाने, मुटुमा छुरा हाने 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 हाने, यो टाइपको। तर यस्तो गीत चाहिँ धेरै स्टेजमा चल्दैन, आम पब्लिकमा त भेराइटिज अफ पिपुल हुन्छ, बेला बेला सोचको हुन्छ, कुनै हलभित्रको चाहिँ लिमिटेड साहित्य प्रेमीहरूको लागि चाहिँ फेरि यो मनपर्छ।
यहाँले म्युजिक क्लासहरू पनि दिइरहनु भएको छ।
अहिले चाहिँ लिएको छैन, मैले 4 वर्ष सिकेँ धनबहादुर गोपाली सरसँग, हाम्रो कलानिधि यता ओम सङ्गीत विद्यालयबाट सिकेको। त्यसपछि एनबी चामलिङ सरसँग सिकेँ। अनि अन्य चाहिँ अब कतिपय गजलहरू गाउनु गुलाम अली खान नाम सुन्नुभएको होला होइन, उहाँहरूको गीतहरू प्र्याक्टिस गर्थेँ म। पङ्कज उदास, हाम्रो नेपालमा नारायण गोपाल, भक्तराज आचार्य, प्रदीपराज पाण्डे टाइपको होइन। अनि त्यो गर्दै गर्दै चाहिँ आफू पनि अब कतिपय स्वविवेकबाट पनि उत्पत्ति पनि हुन्छ क्या प्रतिभाहरू चाहिँ होइन, सिकेर अभ्यास एउटा पाटो भयो। कुनै चाहिँ सिक्स सेन्सले अब म गीत लेख्न जान्ने होइन, तर गीत मन पराउनुको मतलब आयो कसरी आयो त भन्दा त्यो फिलिङ्सलाई चाहिँ कापीमा उतार्न सक्नु पऱ्यो, त्यस्तै हो मेरो त।
यहाँको जुन पहिला रेकर्ड भएको एल्बमको गीतहरूको कथावस्तु चाहिँ कसरी तयार भएको थियो?
पहिलो गीतको सवालमा यस्तो भयो, म अब जब काठमाडौँ आएपछि मैले चिनेको गीतकारहरूसँग मेरो एक्सेस पहुँच थिएन, सङ्गीतकार कोसँग माग्ने, कसलाई भन्ने, कति के भयो। अनि मैले दुईवटा मात्रै गीत रेकर्ड गरेको थिएँ हाम्रो चामलिङ सरको एरेन्जमा, यही तिमी आउने बाटो र एउटा पूर्वेली लोक भाका थियो कि, बजाउन बजाउ जोर मादले झरैमा खरी झर्ला, यो मायालाई मैलाने भए परेमा जारी पर्ला।
अनि दुईवटा मात्रै गीत रेकर्ड गरेको थिएँ। अनि सुदूरपश्चिमको महेन्द्रनगरमा एउटा प्रोग्राम कन्सर्ट थियो, हामी कलाकारको टिमहरू गएको थियौँ। त्यतिखेर मैले एल्बम पनि निकालेको थिएन। अनि 8-10 हजारको भिडमा गएर गाउनु पर्ने, दुईवटा गीत गाएको आफ्नो गीत। अनि त यो त कलाकार रहेछ भनेर कोही अटोग्राफ र फोटोग्राफ गर्नु थाल्यो। अनि पुरै एल्बम निकालेर अनि चाहिँ मैले भिडियो पनि गरेँ। त्यसपछि कन्टिन्युटी भएको
यहाँ काठमाडौँ आउँदाखेरि गायकै बन्छु भनेर सोच लिएर आउनुभएको थियो?
होइन, त्यस्तो केही पनि थिएन। म घरमा चाहिँ बिन्दास प्र्याक्टिस गर्थेँ। म अहिले पनि घरमा कति कवाली टाइपको गीतहरू, उर्दू गजलहरू छ नि, मेहदी हसन त नाम सुन्नुभयो होला, उहाँहरूको गीतहरू प्र्याक्टिस गर्छु म। पङ्कज उदास होइन, आशा भोसलेको, लता मङ्गेशकर लगायत हाम्रो अब अरुणा लामा, के अरे तारा थापाहरू, उहाँहरूको म प्र्याक्टिस गर्ने, अरुण थापा दाइहरूको होइन। अहिले पछिल्लो समय रामकृष्ण ढकाल, राजपाल राई, भक्त के अरे सबैको म प्र्याक्टिस गर्छु, एम बराल दाइहरूको पनि होइन गर्थेँ गाउनुभन्दा पहिला। अनि त्यसबाट नै अनि गीत आफूले लेखेर सङ्गीत गरेर निकालेँ, अब पब्लिकले मन पराइदिनु भयो होइन। हामीले 200वटा गीत गाए पनि जनताले म एक्सेप्ट गरेन भने त त्यो त कहिले पनि गायक प्रमाणित गायक हुँदैन। प्रमाण त के हुन्छ भने पब्लिकमा जानु पऱ्यो नि, पब्लिकले मन पराउनु वान्स मोर भन्नु पऱ्यो, फेरि पनि गाऊ भन्नु पऱ्यो, नभए त हुँदैन। अनि पहिले एल्बम नै मन पराइदिएपछि मलाई त्यो नै एक किसिमको चाहिँ खुट्किला स्टेप बाई स्टेप।
यहाँ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
म त अहिलेसम्म भइरहेको छु। यो अस्ति भर्खर पूर्वतिरबाट आएको, फेरि विदेशको प्रोग्रामहरू छ, देश विदेश जाने, पूर्व मेची महाकाली जताततै बोलाउँछन्। फेरि कस्तो हुन्छ नि, कतिपय आधुनिक गीतहरू, यो पप गीतहरू चाहिँ यो क्षेत्रीय टाइपको पनि हुँदैन कि। जस्तो कुनै पूर्वमा सुपरहिट गीत हुन्छ पूर्वेली भाका, सुदूरपश्चिममा त्यो भाका चल्दैन। सुदूरपश्चिमको देउडा सुपरहिट हुन्छ कुनै कुनै गीतहरू, अब तर सुदूर पूर्वको मान्छेलाई, दार्जिलिङ सिक्किमको मान्छेलाई त्यो भाका नै थाहा हुँदैन होइन। कुनै पनि अब कतिपय गीतहरू हाम्रो गण्डकी क्षेत्रलाई मात्रै समेट्छ। कतिपय भाकाहरू चाहिँ के हुन्छ भने पूर्व मेची महाकाली जुन नेपाली भाषा पढ्छ नि किताबमा त, तराईकोले पनि त नेपाली भाषा त पढ्छ। अनि त्यो भाकाहरू भने चाहिँ फेरि सबै ठाउँ जाँदो रहेछ आधुनिक गीत टाइपको चाहिँ मैले देखेअनुसार। नभए सुपरहिट गीत हुन्छ, कुनै क्षेत्रीय गीत टाइपको हुन्छ क्या, कुनै भाकाहरू त बेग्ला बेग्लै हुन्छ नि त, त्यो निश्चित ठाउँलाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि धेरै प्रोग्राम गइरहेको छु म त।
यहाँले नेपाली भाकाका गीतका साथसाथै अरू कुनै भाकाका गीतहरू कहिले ट्राई गर्नुभएको छ? छ भने थोरै गुनगुनाइदिनुहोस् न।
अरू भेगको गीतहरू त्यो त पूर्वेली गीतमा त त्यो बजाउन बजाऊ जोरमादल ए झरेमा खरी झर्ला, यो मायालाई मैलाने भए परेमा झारी पर्ला, यो पूर्वेली भाका भयो। अब सुदूरपश्चिमको भाकाहरू हुन्छ, त्यो मैले शब्द त पुरै थाहा छैन, यो राईझुमा टाइपको पश्चिमको भाका हो होइन। राईझुमा राईझुमा झुमा क्या मस क्या कि छ हो राईझुमा भन्छ नि, त्यताको भाका भयो। अझै पूर्वेली भाकामा हाम्रो खेम गुरुङ दाईको वारी जमुना पारी जमुनाहरू त्यो भेगको भाका हो। गाउनु त किन नगाउनु, गाइहाल्छ। अझ अहिलेको त्यो मैले त्यो गाएको गीतहरू पनि अब कुनै यो काँठ क्षेत्र भन्छ नि, काठमाडौँको आसपासलाई त्यो क्षेत्रका भाकाहरू हुन्छ। घुम्तीनी र लेरबाई गीत सुन्नुभएको छ नि नवराज राजसिंह दाईको, त्यो यो क्षेत्रलाई प्रतिनिधित्व गर्यो। तर पनि कतिपय काँठ क्षेत्रको भाका पनि पूर्व पश्चिममा सबैले मन पराउँछ। फेरि कतिपय पश्चिमको भाका पनि पूर्वमा पनि चल्छ, राईजुमा चले जस्तै उता वारी जमुना पारी जमुना पूर्वेली भाका त्यो पनि पश्चिमतिर पनि चल्छ। कुनै कुनै गीत चाहिँ भाका सबै चाहिँ हुँदैन।
यहाँले लोकगीतहरू पनि गाउनुभएको छ?
मैले गाएको छु, लोकगीत गाएको छु। त्यतिखेर म 62-63 सालमा एल्बम निकाल्दाखेरि एउटा लोकगीत राख्ने, लोकगीतै वारी के अरे बजाउन बजाउ त्यो भइगयो, एउटा पप गीत राख्नुपर्ने, अनि राष्ट्रिय गीत राख्नुपर्ने, आधुनिक गीत राख्नुपर्ने, हामी त्यसरी एल्बम निकाल्थ्यौँ क्या।
पहिले एल्बममा गीतहरू समावेश गरिन्थ्यो, तर अहिले आएर जुन सिङ्गल ट्र्याकहरूका गीतहरू थुप्रै गाउन थालिएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो समय परिवर्तनशील छ, टेक्नोलोजीको विकास पनि त्यही अनुसार परिवर्तन भइरहेछ होइन। पहिला हामी ल्यान्डलाइनबाट फोन गर्थ्यौँ भने अहिले कस्ता कस्ता फोनहरू आइसक्यो, क्यामेराको विकास भन्नुहोस् होइन, टेलिभिजन धेरै खुले। अनि त्यस सँगसँगै के भने त्यतिखेर चक्का नै त्यो क्यासेट सिडी, त्यसपछि सिडी निक्ल्यो। अब अहिले युट्युबको जमाना छ, एउटा गीत रेकर्ड गर्ने, भिडियो निकाल्ने अनि युट्युबमा हाल्ने, बजाउने। त्यो भएर अलिकति समयअनुसार चाहिँ त्यतिखेर हामीले त्यही नै रमाइलो लाग्थ्यो, अहिले यही नै रमाइलो लागिरहेको छ। जसरी जता जता खोला बग्छ त्यतै त्यतै कुद्ने क्या हामी पनि। अब अहिले चाहिँ कति समयको कुरै हुँदैन, कहिले अरू गीतकारले गीत दिनुहुन्छ होइन, अब मैले दिनमा कहिले दुईवटा पनि रेकर्ड हुन्छ, कहिले महिनामा पनि हुँदैन होइन। नयाँ नयाँ गीत त्यसरी गरिन्छ क्या, मतलब निकालियो भने दिनदिनै त निकालिँदैन, रेकर्ड हुँदैन होइन। कोही कोही गीतकारले अब मनपर्छन् गीतकार, त अरू गीतकारको पनि गाउनु पऱ्यो नि त, अरू सङ्गीतकारको पनि गाउनु पऱ्यो होइन। अनि त्यो यति नै भन्ने हुँदैन। तर त्यतिखेर चाहिँ एल्बम चाहिँ कम्तीमा एक वर्षमा एउटा निकाल्नुपर्छ भन्ने खालको थियो।
एउटा गायक भइसकेपछि यहाँले चाहिँ दर्शकको मनोभावहरूलाई बुझेर चाहिँ गीतहरूलाई चाहिँ त्यो जुन अर्थलाई बुझेर चाहिँ गीतमा कतिको डुब्नुहुन्छ?
डुब्नु परिहाल्छ नि गीतमा त, गाउँदाखेरि आफूलाई नै पिर परे जस्तो मान, मलाई त ट्रेजेडी नपरे पनि परेको जस्तै गाउनु भयो। त्यो अब ट्रेजेडी गीत गाउँदाखेरि चाहिँ हाँसी हाँसी मुसु मुसु हाँसेर गाउनु अलिक सिरियस भए जस्तो आफूलाई परे जस्तो नाटक त गर्नु पऱ्यो नि होइन। कतिपय रमाइलो गीत हुन्छ होइन, जस्तो मेरो के अरे फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, सिम्पल छ, पब्लिकमा त्यो मन पराइदिन्छन्। फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, केही पनि छैन, सिम्पल छ होइन। शब्द वाइज त कति खतरा शब्द त होइन, त्यसमा कुनै दिमाग धेरै खेलाउनु पर्छ शब्द लेख्नलाई, कतिपय त्यस्तो पनि गाउनु पर्ने हुन्छ। डुब्न त त्यही हो डुब्ने, अब पब्लिक भएपछि नाच्दिने रमाइलो गर्ने।
जस्तै यहाँले स्टेज प्रोग्रामहरू गर्दाखेरि दर्शकहरूलाई नचाउनलाई चाहिँ जोस जागर कतिको चाहिन्छ?
म्युजिक बजेपछि दर्शकहरू नाच्ने दर्शक त्यत्तिकै नाच्छन्, उनीहरू सँगसँगै गाउँछन्। अब पब्लिकले नै अब मैले तिमी आउने बाटोमा भने उनीहरूले नै गाइदिन्छन् होइन, उनीहरू गाएर इन्जोय लिइरहेको हुन्छ होइन। कतिपय गीतमा चाहिँ नाचेर हुन्छ। एउटा ट्रेजेडी गीत म केही दिनपछि भिडियो पनि गर्दैछु, रोहित पौडेल दाईको शब्द चाहिँ ट्रेजेडी छ, गीत चाहिँ डान्सिङ टाइपको बनाएको छु मेरो आफ्नै कम्पोजमा। एक लाइन यस्तो छ है त। जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई, जुन मोरीले हिजो तक हँसाई त्यही मोरीले आज फेरि रुवाई। मतलब ट्रेजेडी गीतलाई पनि नाच्ने टाइपको बनाएको छु मैले। अलिक अस्ति दमक यता धेरै सिन्धुली महोत्सवतिर गाउँदाखेरि त्यस्तैमा पनि रमाइराखेको हुन्छ। पब्लिकहरू पनि भेराइटी टाइपको हुन्छ नि त। भयो त्यो अब जस्तो 10,000को भिड छ भने 10,000 सबै नाच्ने होइन, कोही गफ गरिरहेर सुनिरहेको हुन्छ, यता गफ पनि गरिरहेको हुन्छ, उता गीत पनि सुनिराख्ने हुन्छन्, कोही चाहिँ अगाडि आएर नाच्ने हुन्छन्, कोही लजाएर बस्ने हुन्छन्, कोही नलजाइकन, कोही भाषण गर्दा पनि नाच्ने खालको हुन्छ रमाइलो मान्छे पब्लिकहरू त। त्यसले गर्दाखेरि मजा आउँछ।
यहाँलाई स्टेज प्रोग्रामहरू गर्दाखेरि चाहिँ पारिश्रमिक हिसाबले कतिको सन्तुष्टि पाउनुहुन्छ त?
यो पारिश्रमिक भने यस्तो यो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हुन्छ क्या। कुनै वस्तु तथा साधनको चाहिँ रेट हुन्छ, आज सुनको रेट यति होइन, नुनको रेट यति हुन्छ होइन, तर उनको त रेट हुँदैन नि त होइन। यो त प्रेमका कुरा हुन्छ। कुनै प्रोग्रामहरूमा मेला महोत्सवमा अलिकति कमर्सियल तरिकाले अलिक बेसी प्रोग्राम हुन्छ भने कतिपय ठाउँमा हामीले अनाथ बालबालिकाको सहयोग गर्नलाई फन्ड कलेक्ट गर्नको लागि होइन पारिश्रमिक गर्दाखेरि हामी धेरै चेप्नु पनि हुँदैन, किन समाजमा त अलिकति त्यो फन्डले अरूलाई केही हुन्छ भनेपछि थोरै पैसा पनि गाउनु पर्ने हुन्छ। बाहिर जाँदा अलिक बेसी होला होइन, नेपालीले दिने आउट अफ भ्याली अलिक बेसी हुन्छ, भ्यालीभित्र फेरि थोरै, विशेष गरी काठमाडौँमा नै हो त हाम्रो सेन्ट्रलाइज त काठमाडौँ नै छ नि होइन। यो म्युजिक फिल्डको चलचित्र उसो गर्नु पर्दाखेरि त्यो ठाउँ हेरेर परिस्थिति हेरेर हुन्छ। कुनै एउटा अलिक ठुलो कलेज छ अलिक धेरै पैसा दिन्छ भने र सानो कलेज छ थोरै अलिक गरिब कलेज छ भने त्यसले थोरै दिन्छ। It depends on उनीहरूको क्यापेसिटीमा पनि हुन्छ, त्यसमा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। अब यतिभन्दा त कम मतलब धेरै भयो भने त फेरि हामी पनि गाउन मिलेन नि त, किन हामीले पनि यही पेसाबाट बाँच्नुपर्छ र यसबाट फेरि गीत निकाल्नुपर्छ, भिडियोमा खर्च हुन्छ, पब्लिसिटीमा खर्च हुन्छ होइन। तर यो क्षेत्र राम्रो। मैले भनिहालेँ नि, म सहकारीको डाइरेक्टर थिएँ, म टिचर थिएँ, त्यो सबै छोडेर किन यतातिर लाग्ने त होइन। डाइरेक्टर प्रत्येक महिना त अब सहकारी एउटा म्यानेजिङ डाइरेक्टरले त राम्रै त हुन्छ होइन, त्योभन्दा it's better than this field भनेर यता आउनुको मतलब बुझिहाल्यो भने होइन।
जस्तै यहाँले टिचिङ करियरलाई नै छोडेर चाहिँ गायन क्षेत्रमा यहाँले आफ्नो करियर देखेर चाहिँ यही क्षेत्र रोज्नु भएको हो।
हो, यो त सबैभन्दा बेस्ट क्षेत्र, किनभने पब्लिकमा छिटै पुग्ने त यही हो नि होइन। अरू त छँदैछ, आफ्नो अध्ययन गर्न त पाइयो, अब फुर्सद हुँदाखेरि टिचिङ गर्न पनि पाइयो, केही फरक पर्दैन।
यहाँले आफ्नै कम्पोजमा कतिवटा गीतहरू तयार पार्नु भएको छ?
मैले गरेकोमा अधिकांश त मेरै सङ्गीत छ, शब्द चाहिँ अरूहरूको म लिइरहेको छु क्या। अरूहरू नेपथ्यमा राम्रो राइटरहरू हुन्छ नि त, जो राम्रो गीत लेख्छ, साहित्य प्रेमी छ, त्यसले फेरि जो पायो त्यसलाई गीत दिँदैन, उसको गीतलाई पनि न्याय त हुनु पऱ्यो नि। अब जस्तो मैले सुनेको दरबार दिल पौडेल नेपाल सरकारको चाहिँ हाकिम के अधिकृत हुन्छ नि, उहाँ हुनुहुन्छ। कोही सशस्त्रको एसपीहरूको गीतहरू, उनीहरू त राइटरहरू, अब पुलिस प्रशासनका माथिल्लो तहमा उनीहरू पढे लेखेका हुन्छन्, लोकसेवा आयोग पढेका हुन्छन्, कलम चल्छ छिटो होइन। कोही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्छेहरूले दिन्छ, सहसचिव सचिव लेभलको मान्छेहरूले, उनीहरूको त शब्द राम्रो लेखेका हुन्छ, सामान्य शब्द लेख्दैनन्। त्यो साहित्य शब्दलाई चाहिँ कसले गाउन सक्छ भनेर अनि ठोक्किनेमा चाहिँ अब यस्तो खालको गीत गाउनलाई चाहिँ आउँछ प्रायः जसो। कतिपय सामान्य गीतहरू हुन्छ अब होइन, लोक भाकाको क्षेत्रीय भाकाहरू त्यसरी जान्छ। कुनै गजल हुन्छ, गजल गाउन सक्ने क्षमता हुनु पऱ्यो, त्यसले गर्दा अरू अरूको चाहिँ गीतहरू गाइराखेको हुन्छु म।
यहाँले गीतहरू निकाल्दाखेरि कति समयको अन्तरालमा चाहिँ गीतहरू रेकर्ड गर्नुहुन्छ?
क्रिएसन हो, कम्पोज होइन, सङ्गीत त सृजना हो होइन, घोरिएर बसेर 50 दिनमा पनि हुँदैन, कहिलेकाहीँ क्रिएसन राम्रो आयो भने एकैछिनमा हुन्छ। शब्द लेख्ने पनि छ, कपी कलम लिएर बसेर 2 दिनमा पनि एउटा राम्रो शब्द नकोर्न सक्छ, एकैछिनमा फर्र लेख्न सक्छ। हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेखे जस्तो एकै रातमा महाकाव्य खण्डकाव्य लेखिदिने कवि।
कुन जाने खण्डकाव्यहरू बनाएको छ होइन। मुना मदन हेर्नुहोस् त, त्यो कसैको त प्रतिभा हुन्छ, एक सर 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 जान्छ, कसैले जति कनी कनी लेख्छु भने पनि शब्द नै फुर्दैन त दिमागमा, कसरी लेख्ने होइन।
अहिले चाहिँ यहाँ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
अहिले भइरहेछ मेरो प्रोग्रामहरू, काठमाडौँ भ्यालीमा त 3-4 वटा अझै छ यो महिनाभित्र, आउट अफ भ्याली अहिले 5-6 वटा गएँ होइन, यस्तै भइरहेछ।
भनेपछि रेकर्डिङमा भन्दा यहाँ स्टेज प्रोग्राममा बढी व्यस्त हुनुहुन्छ।
हो।
यहाँले काम गर्नुभएको कुनै अर्थपूर्ण गीत आफैले?
होइन, अरूको गीत जस्तो मेरो गीत त छँदैछ होइन, मैले अरू राइटरहरू एउटा राम्रो राइटर हुन्छ मेरो मित्र बी पाण्डे, रमाइलो गीत पनि त गाउनुपर्छ नि त, ट्रेजेडी संवेगन त विवेकन त सबै मान्छेलाई पिर मात्रै पर्दैन त, रमाउनु पर्छ। अन्त उहाँले लेखेको चाहिँ एउटा स्पष्ट गाना लेख्नु भएको छ बी पाण्डेको शब्द, एक लाइन गाउँछ है त। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि, जितिन्छ हारेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु। होइन त, मन पनि उमेरमा त साट्ने, बुढेसकालमा के साट्ने होइन त, उमेरमै हो मन साट्ने, माया गाँच्ने। यो रमाइलो टाइपको गीत छ, यो स्टेजमा बडो मजा आनन्द आउँछ मलाई, गाउँदाखेरि मजा आउँछ।
जस्तै यहाँले स्टेज प्रोग्रामहरू गर्दाखेरि यहाँलाई मनपर्ने र मन नपर्ने ठाउँहरू कुनै?
सबै विदेश पनि राम्रै छ, सबै आफ्नो टाइपको छ क्या, कतै मरुभूमि छ, समुद्र छ दुबई कतारतिर, कतै हरियाली छ उतातिर गयो भने, कतै अलिकति ठुल्ठुला पहाड भएका देश छन्, कुनै समथल मात्रै छ, तर भेराइटी चाहिँ हेर न हाम्रो नेपालमा छ, हिमाल, पहाड, तराई, जङ्गल क्षेत्रहरू नेपालमा छ। सानो देश भएको typical one of the most beautiful country Nepal पनि हो। राम्रो कुरा त्यही हो। यहाँ नेपाल राम्रो ठाउँ त काठमाडौँ नै राम्रो लाग्छ मलाई। हाम्रो म जन्मेको सिन्धुली, सिन्धुली नै राम्रो छ, फेरि म रमाउने मान्छे होइन, नराम्रो कुरा पनि राम्रै लाग्छ मलाई। पोखरा गयो पोखरै रमाइलो छ, सुदूरपश्चिम गयो त्यतै रमाइलो लाग्छ, दार्जिलिङ सिक्किमतिर गएर त्यहाँको सोसाइटी त्यहाँ गाउँदा अर्कै मजा आउँछ।
यहाँको अहिले नयाँ प्रोजेक्टहरू कुनै आइरहेको छ कि?
अब मैले तत्काल चाहिँ के छ भने हामीले अब एउटा सिङ्गिङ कम्पिटिसनको जजको रूपमा पनि म आउँदैछु नम्बर 1 त। अहिले अघि मैले गाएको त्यो त्यसको म्युजिक भिडियो पनि गर्दैछु म, अरू अरू गीतहरू पनि छ, मेरो प्रोजेक्ट आइरहेको छ क्या आगामी भन्नाले कुन बेला कुन भिडियो गर्छु, कुन बेला कुन गर्छु, सबै गीत सबै पब्लिकले मन पाउँछ भन्ने छैन होइन। एउटा हिरोले 20-50वटा फिल्म खेल्दाखेरि 3टा फिल्म चाहिँ सुपरहिट भयो भने चाहिँ 47वटा त फ्लप हुन्छ नि त। त्यसले गर्दा स्टेजमा गाउनको लागि पुग्ने कोटाहरू त भइहाल्छ, काम चाहिँ हो गरिराख्ने, कुनै अलिक राम्रो हुन्छ। सिर्जना भनेको चाहिँ त्यो हिमालको श्रृङ्खला जस्तै हो क्या। सगरमाथाको अर्कै विशेषता छ, माछापुच्छ्रे अर्कै छ, अर्को धौलागिरी अर्कै छ, काञ्चनजङ्घा अर्कै छ। तर चुच्चो त चुच्चो हो नि, राम्रो त सबै त राम्रो छ, तर कुन चाहिँ मोस्ट ब्युटिफुल भनेर मार्क्स दिनै गाह्रो हुन्छ यहाँनिर। सिर्जना त्यस्तै हो।
पहिलेको सङ्गीत र अहिलेको सङ्गीतमा चाहिँ अन्तर कतिको देख्नुहुन्छ?
पहिलाको लोक भाका र आधुनिक गीतहरू गजलहरू पहिलाको शब्दलाई चाहिँ धेरै ध्यान दिन्थ्यो, शब्द नै कालजयी हुन्थ्यो, भाका प्लस शब्द अलिकति मेहनतै गर्नु पर्थ्यो होइन। अहिले चाहिँ कस्तो भइदियो भने जसले पनि सजिलै नसिकिकन होइन, पैसा भएपछि गीत रेकर्ड भइहाल्छ, अनि भिडियो गर्ने, अलिअलि पैसा बुस्ट गर्ने भनेर गरिदिएपछि अनि त्यसपछि यति भ्युज गयो भनेर भन्ने छ। अब 1 करोड भ्युज गयो मान्छेको होइन, त्यो एक वर्षपछि त्यो गीतै थाहा हुँदैन मान्छेलाई, हेर्दाखेरि कति भ्युज, त्यो गीतको स्ट्यान्डर्ड नै छैन, आउँछ नि भाइरल टाइपको हुन्छ नि, भाइरल भन्ने बित्तिकै त्यो it comes and goes, आउँछ जान्छ, हावाहुरी आए जस्तो। त्यसले शब्द नै राम्रो भएको गीतहरू त कहिले पनि मर्दैन। सुरुवात त सिर्जना गीतकारबाट हुन्छ नि, कविबाट हुन्छ, अनि सङ्गीतकारबाट हुन्छ। गाउने मात्रै गायक त सर्जक होइन, गायक त पर्फर्मर हो। उसलाई भोकल चाहिँ कसको कस्तो छ भन्ने कुरो, यदि भोकल आवाज चाहिँ अलिकति फरक भयो भने चाहिँ गायक भयो। डिटो नारायण गोपाल जस्तो ठ्याक्कै गाइदिनु, ओरिजिनल नारायण गोपाल सुनिहाल्छ नि गानाहरू होइन। त्यो गाउने गायकको स्वर कस्तो छ त, अलिकति डिफ्रेन्स छ छैन? यदि डिफ्रेन्ट भयो भने चाहिँ फरक स्वर छ अनि मान्छे त्यतातिर ध्यान जान्छ। सेम राजेशपाल राईको जस्तो गरी गायो भने त ओरिजिनल राजेशपाल दाई भइहाल्नु भएको छ, उहाँकै गीत सुन्छ नि पब्लिकले होइन। त्यसले गर्दा सबभन्दा मेन कुरो चाहिँ पहिलाको गीतहरूमा चाहिँ शब्द चयन धेरै राम्रो हुन्थ्यो। लोकगीतमा पनि जस्तै मोहनी लाग्लाई गाउनेको बोलीले कति राम्रो शब्द, त्यो आफैमा एउटा गीत एउटा आफैमा कविता हुन्थ्यो। अहिलेको शब्दहरू चाहिँ जथाभावी शब्दहरू राखेर छिटै भाइरल हुनलाई अब कमसल खालका शब्द भन्छ नि, जुन अलिकति समाजमा चाहिँ छ्या भन्ने शब्द राखेको छ, गीत चाहिँ सुपरहिट हुन्छ, बोलाउनु चाहिँ बोलाइदिए हुन्छ। त्यसले त त्यो गीतकार को भनेर खोज्दैन त्यतिखेर। त्यतिखेर हेर्नु त गीतकार कालीप्रसाद रिजाल हुन्छ, रत्न शमशेर थापा कहिले पनि मर्दैनन् होइन। मलाई त्यस्तो लाग्छ कि बुद्धवीर लामाहरूले गीत लेख्नुहुन्छ, नचिनेको मान्छेभन्दा चिनेको नै काम लाग्छ।
चिनेको भन्दा पनि किनेको काम लाग्छ, बुद्धवीर लामा। यस्तो यस्तो शब्द लेख्नु त्यो रियालिटी हो नि त। त्यसले गर्दा शब्द चाहिँ पहिलाकोले धेरै राम्रो लेख्छ र अहिले पनि शब्द राम्रो राम्रो राइटरहरू हुनुहुन्छ जो चाहिँ अब पढेका छन् नि त, एजुकेटेड, वेल एजुकेटेड हुनुहुन्छ, जो सरकारी पेसामा लागेका हुन्छन् अथवा त्योभन्दा अरू ब्याङ्किङ सेक्टरमा होला होइन, एजुकेटेड मान्छेले लेखेको छन्। कतिपय चाहिँ रहरले गीत निकाल्ने हुन्छ, शब्द लेख्न आउँदैन, मिलायो भन्ने हुन्छ, अनि जथाभावी शब्द हुन्छ, त्यसले भोलि समाजमा कस्तो अर्थ दिन्छ त्यो पनि थाहा छैन, गीत चाहिँ सुपरहिट भइसकेको हुन्छ, अलिकति बुस्ट दियो, बुस्ट गरिदिने के, अनि भ्युज चाहिँ माथि पुग्छ, तर शब्द स्ट्यान्ड हुन्छ नि, एक वर्षपछि फेरि त्यही प्याटर्नको अर्को गीत आउँछ।
अहिलेको समयमा भन्नुपर्दाखेरि गीतको शब्दहरूले चाहिँ कतिको विकृतिहरू फैलाइरहेको छ यहाँको विचारमा भन्नुपर्दा?
शब्द चाहिँ राम्रो राम्रो खोज्नुपर्छ क्या कता कताबाट, त्यसको लागि त सिर्जना क्रिएसन सोच्नु पऱ्यो मान्छेले होइन। अनि अहिले चाहिँ अब सिम्पल सिम्पल शब्दबाट नै सरल तरिकाले आएको छ, त्यसले गर्दा त्यही राम्रो राइटर जस्तो लाग्दैन कतिपय। हाम्रो दुर्गालाल श्रेष्ठकै भनौँ न, हाम्रो कवि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, सिम्पल शब्द छ त। यस्तो यस्तो शब्द उहाँहरू त कवि हो, त्यो क्रिएसन हो, त्यो चाहिँ त्यो त it depends कविको खुबिलिटीमा भर पर्छ। सबै त कवि हुँदैन, गीत लेख्ने गीतकार त भनिन्छ, र सामान्य गीत पनि चल्छ, मन पराउँछन्। एउटा मैले त्यत्तिकै जिस्केर गीत लेखेको थिएँ, ओदानमा हाँडी हाँडीमा मकै मकै भुट्ने कप्टेरो, नक्कलीलाई बैंस साह्रै प्यारो, यहाँ झिल्केलाई अप्ठ्यारो। त्यो गाइदियो भने मान्छेले मन पराउन आफ्नो ठाउँमा, अब त्यो झिल्के नक्कली खालको शब्द भने अलिक तल्लो ग्रेडको शब्द, मैले पनि लेखेको त्यो शब्दहरू। तर कतिपय यो तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ, यो भनेको अलिकति गहन हो। त्यति प्रेम गर्दा पनि उसले धोका दियो भनेपछि त्यो मान्छेलाई यहाँ टच हुनु पऱ्यो नि।
दिजराजजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सङ्गीत क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूलाई यहाँले सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
मैले भन्नुपर्ने कुरा त्यही हो, अब यो क्षेत्रमा आउनुको लागि कम्पिटिसन त ज्यादा छँदैछ, पैसाले मात्र पनि गायक हुने त मान्छेमा आफ्नो प्रतिभा हुनुपऱ्यो, सिङ्गर हुनुपऱ्यो भने त आवाज फरक हुनुपऱ्यो, त्यो एउटा छँदैछ। अनि गीतकारहरूले पनि त गीत लेख्न त सक्नु पऱ्यो होइन, सङ्गीतकारहरूले पनि राम्रो सिर्जना गर्न सक्नुपर्छ, त्यो सिर्जना क्षमता हुनुपऱ्यो। तर अलिकति सिकेर छ नि सङ्गीत, कुनै सङ्गीत विद्यालयमा सिकेर 2-3 वर्ष भए पनि सिकेर आउँदाखेरि चाहिँ अलिकति त्यो तालका कुरा हुन्छ होइन, स्केलका कुराहरू हुन्छ होइन, कुन स्केलमा गएको छु, कुन तालमा गएको छु, सारेगामा रियाज गर्नु पऱ्यो होइन। त्यो आउँदाखेरि चाहिँ अलिकति निखारपन बेसी आउँछ जस्तो लाग्छ मलाई होइन। त्यो निखार त आउनु पऱ्यो नि, कुनै पनि चाहे लोकगीत होस्, चाहे आधुनिक गीत होस्, चाहे पप होस्, चाहे रक होस्, जुनसुकै गीतको पनि आखिर त्यही सारेगामा पधनिसा त्यही 7वटा स्वर त हुन् विश्वभरि नै होइन, सङ्गीतका त्यति नै हुन्छ, त्यसैलाई खेलाउने नै हो। त्यो अलिकति त्यो निखारेर आउँदा चाहिँ that will be far better मलाई त्यस्तो लाग्छ।
दिजराजजी, यहाँले कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नेपाल टेलिभिजनमा धेरै पछि फेरि पनि यो कार्यक्रममा बोल्ने मौका मिल्यो मलाई होइन, it's my great pleasure. धन्यवाद, thank you.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।